यो देशलाई क्रिस्चियन राष्ट्र बनाउने नेतादेखि लिएर क्रिस्चियनका पादरीहरूदेखि लिएर यहाँ अरू त अरू छोडिदिनुहोस्, नेपालमा नाम चलेका क्रिस्चियनका पादरीहरू पनि लुकी लुकी चिना देखाउन आउनुहुन्छ, उहाँहरूलाई नै आशीर्वादै दिएर पठाउँछु। मेरो त कामै त्यही
अब राजनीतिक कुरा गरौँ, देश परिवर्तनको सङ्घारमा छ भन्छन् गुरु।
छ। तर थोरै
देशभक्त राजावादीहरू सडकमा निस्के पनि ननिस्के पनि, यिनीहरू मिले पनि नमिले पनि राजा स्वयं अन्तर्राष्ट्रिय माहौल बनाइसकेको र अहिले जनता भेट्न घर घर तपाईँको हुन्छ नि, त्यो चिसोमा राजा निस्किसक्नु भएको
हजुरलाई अब हजुरलाई के लाग्छ, या जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई के लाग्छ, नेपाली जनताले राजालाई फिर्ता ल्याउन सक्छन्? यो देशमा आन्दोलन गरेर राजा आउँछन्? त्यो सपना पनि नदेख्नुहोस्, कल्पना पनि नगर्नुहोस्, त्यो सम्भवै छैन। किनभने जनताले राजा फ्यालेकै होइन। कसैले चाह्यो र यसो गर्यो भने अहिले चाहिँ नि कुर्सीमा रहेका भित्तामा पुग्छन्, अहिले भित्तामा भएका कुर्सीमा आएर बस्छन्। त्यो भएर यो देशको राजनैतिक परिवर्तन मैले केही वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडि ऋषि धमलाको टेलिभिजनमा लगायत हजुरहरूकै टेलिभिजनमा पनि बारम्बार भन्दै आइरहेको, 2081 सालमा राजा गद्दीमा आउनुहुन्छ भनेर भन्दै आइरहेको। अब अहिले यो 81 सालको अन्तिम घडीमा आइपुग्दै गर्दाखेरि मैले आफूले आफूलाई पनि आफ्नो कुराहरूमा पनि आत्मालोचना चाहिँ मैले गर्नुपर्छ।
माहौल त जबरजस्त बनेको देखिन्छ।
किनभने राजा त कुनै पनि हालतमा आउँछन् भन्नुहोस्, कुनै पनि हालतमा राजा राजगद्दीमा बस्नुहुन्छ, श्री 5 ज्ञानेन्द्र राजगद्दीमा बस्नुहुन्छ। त्यस पछाडि हिमानी सरकारको कुण्डली मजबुत बनिरहेको अवस्था अहिले छ, अथवा हिमानी सरकारले राज्य सञ्चालन गर्ने योग कुण्डलीमा बनिरहेको छ अहिलेको अवस्थामा। र अब यो अवस्थामा कसरी त भन्नुहुन्छ भनेदेखि मैले नागरिक सरकार अथवा नागरिक सरकारको पनि एउटा सम्भावना देखिरहेको छु र सेनाले टेकओभर गर्ने जस्तो एउटा सम्भावना पनि मैले आफ्नो केवल विशुद्ध ज्योतिषीय माध्यमबाट मैले हेर्दै गर्दाखेरि, अब यसलाई भविष्यवाणीको रूपमा भन्दा पनि मैले आफ्नो बुझाइमा, मेरो देखाइमा चाहिँ त्यस्तो लाग्छ मलाई। सेनाले टेकओभर गरेर सेनाका मान्छेहरूलाई नै सेनाले अगाडि सार्ने सम्भावना म प्रबल देख्छु। र त्यस पश्चातमा नागरिक सरकार गठन हुने बित्तिकै राजाले अभिभावकको रूपमा, सांस्कृतिक राजाको रूपमा राजाले राजगद्दीमा बसेर आफ्नो श्रीपेच उत्तराधिकारीलाई दिनुहुन्छ।
त्यही त भुटानले त्यो लेभलको स्वागत गर्नु मोदीको इसारा बिना त पक्कै गरेको होइन भन्ने विद्वानहरूले हामीसँगै संवाद गर्नुभएको छ। अब राजालाई गोरखपुर बोलाएर मोदीको दूत आएर भेटेको र योगी आदित्यनाथले यो आश्वासन हुन्छ नि, अब अन्तर्राष्ट्रिय समर्थन त चाहिन्छ नि। त्यसपछि नेपाल आउनुभयो, काठमाडौँ 24 घन्टा पनि नबसिकन फेरि तराई जनता भेट्न अहिले तपाईँको पश्चिम तराईतिर
यस्तो छ। पहिलो कुरो त
राजा सक्रिय भएको देखिन्छ देखिँदैन गुरु अहिले?
पक्का पक्का पहिलो कुरो त के छ भने नि, सवाल जब उठ्छ तब जवाफ पनि स्वतः रूपमा निस्किन्छन्। यदि राजा आएनन् भने के? सबैको प्रश्न मलाई सोध्नुहुन्छ क्या, 2081 सालमा राजा आएनन् भने के? मेरो चिन्ता लिनु पर्दैन। ज्यादा से ज्यादा म केही समय थोरैको गाली खाउँला, मलाई थोरैले नराम्रो भन्लान्, केही समय मेरो काम ठप्प होला, देश नै रहेन भने नि। यहाँ केवल सवाल राजाको होइन क्या, सवाल देशको। देश नै रहँदैन भन्नुहोस्।
तपाईँ आत्तिनु
अब पनि राजा आउन ढिलो भयो भने यो देश रहँदैन। मलाई
भविष्य मिल्दैन भनेर आत्तिनु भएको त छैन नि, दृढ सङ्कल्प हुनु छ अझै।
म बिल्कुल किन्चित एक इन्ची पनि नमिले पनि मलाई केही छैन। मैले भने त ज्यादा से ज्यादा मलाई केहीले गाली गर्छन् फेसबुक टिकटकमा।
यहाँको भविष्यवाणीमा हामीसँग के भन्नुभएको थियो भने कुनै अन्तर्राष्ट्रिय परिस्थितिले दायाँ बायाँ गरे भन्ने अलग कुरा हो, तर कुण्डलीमा 81 सालभित्र राजा राजगद्दीमा बस्ने छ भन्नुभएको थियो।
हो, माहौल पनि छ, अवस्था पनि छ, तर अब वैदेशिक कुराहरूले अथवा विदेशी ग्रहहरूले थिच्यो भने त्यो अलग कुरा हो, आपतको कुरा हो।
तपाईँ विश्वस्त हुनुहुन्छ तपाईँको भविष्यवाणी मिल्छ भन्ने?
म त हिजो पनि थिएँ र अन्तिम दिनसम्म पनि रहिरहन्छु 81 सालको। र मनको अथवा धेरैको चासोको विषय बनेको छ कि कसरी सम्भव छ, कसरी भन्ने कुरा। अब आफ्ना केही चाहिँ जग्गा जमिन पूर्वतिरका झापा मोरङतिर भएका केही जग्गा जमिनहरू बेचबिखन गर्दै साथमा ब्याङ्कबाट अलिअलि लोन गरेर र आफूले पनि बचत गरेको केही रकम जम्मा पुँजी लगाएर यसलाई चाहिँ मैले भर्खरै लिएको।
भक्तजनहरूबाट सहयोग भएको छैन गुरु?
भक्तजनहरूबाट आर्थिक सहयोग छैन हजुर, छैन।
छैन, तर फोटोहरूमा देखिन्छ, भिडियोहरूमा देखिन्छ, ठुला ठुला नेताहरू तपाईँको शरणमा आएको देखिन्छ, आशीर्वाद लिन आएको देखिन्छ, होइन? मन्त्री प्रधानमन्त्रीसम्म चाहिँ मैले देखाएको छैन, तर मन्त्री स्तरीय मान्छेहरू, गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छेहरू पनि तपाईँको शरणमा आएको देखिन्छ।
गृहमन्त्री हजुर।
बजार
धनी होस्, चाहे जतिसुकै चाहिँ विद्वान होस्, चाहे जतिसुकै नास्तिक किन नहोस्, भोलिको दिनमा उसले सहारा लिनुपर्ने भनेको धर्मको नै हो, अध्यात्मको नै हो। अब यस्तो छ, अब उहाँहरू आउनुहुन्छ त हजुरकै भाषामा भन्नुपर्दा अब आशीर्वाद लिन आउनुहुन्छ। म पनि सद्बुद्धि आओस्, देशको लागि राम्रो काम गरौँ भनेर आशीर्वाद दिन्छु। म एउटा गुरु हुँ, मेरो छहारीमा सबैजना हटाउनुपर्छ र हटाइराखेकै छु। यिनीहरूको सद्बुद्धि आओस् भनेर घरिघरि भगवान्सँग प्रार्थना पनि गर्ने गरेको छु। देखिँदा देखाउन मिल्नेसम्म देखाइएको छ, तर अब भित्र रूपमा के थाहा बा प्रधानमन्त्री पनि आउँछन् कि या अरू पनि आउँछन् कि होइन, अथवा भनौँ कोही त्योभन्दा उच्च निकायका व्यक्तिहरू पनि आउँछन् कि, देखाउनसम्म मिले
फिल्मकर्मीहरू, भिभिआइपीहरू, देशी विदेशी डिप्लोमेटहरूको पनि आगमन देखिन्छ गुरुकोमा।
आउनुहुन्छ।
भविष्यहरू धेरै मिलेर मान्छेहरू वा धेरै पाप गरेपछि धर्म कमाउन आउँछन्, के गर्न आउँछन् गुरु कहाँ?
अब यस्तो उहाँहरूले मलाई सामाजिक सञ्जालमा हेरेर त पक्कै पनि आउनु भएको होइन। एउटा व्यक्ति आउँछ, एउटा व्यक्ति आइसके पछाडि उसले मेरोमा केही भन्ला, केही गर्ला वा केही आफ्नो विचार राख्ला। त्यो भइसकेको खण्डमा जब उनीहरू त्योबाट सन्तुष्ट हुन्छन्, उनीहरूले स्वतः रूपमा अरू शक्तिहरूलाई जोड्दै लिएर जाने हुन्। र मलाई के लाग्छ भने यी सम्पूर्ण कुराहरू भौतिक हुन्। यदि कमाउनै चाहने हो भनेदेखि त होइन, रातारात अरबपति हुन सक्ने मान्छेहरूसँगको साँठगाँठ र उठबस छ। तर मैले कहिल्यै पनि नराम्रो कर्म गरेर वा आफ्नो परिश्रमभन्दा बाहिरको एक रुपियाँ कमाउन चाहिनँ। त्यही कारणले गर्दाखेरि अहिले यो लोनमा किनेको छु हजुर।
लोनमा किन्नुभयो आँट त त्यही पनि आँट साहस त केही पेसाबाट होला, केही समस्याबाट होला।
म 16 वर्षको हुँदाखेरि, त्यति बेला मेरो आफ्नो व्यक्तिगत घर नहुँदाखेरि र गोजीमा 5 रुपियाँ पैसा पनि नहुँदाखेरि 15-16 वर्षको उमेरमा 30 लाख रुपियाँ ऋण गरेर गाउँमा घर बनाएको त्यो आँट चाहिँ ममा पक्कै पनि छ होइन।
हजुर हजुर,
तर कस्तो हो भने कोही कोही बेला आँटले पनि डुबाउँछ। त्यसको लागि धेरै सङ्घर्ष, धेरै लगनशीलता होइन, एकीकृतता अनि कुनै पनि काममा लागिसकेपछि त्यसमा एकरूपता यो मान्छेमा हुनैपर्छ। यदि तपाईँ जीवनमा केही चाहनुहुन्छ, केही बन्न अथवा केही पाउन चाहनुहुन्छ भने तपाईँले तपाईँको कामलाई न्याय गर्नुपर्छ पहिलो नम्बरमा, र दोस्रो नम्बरमा तपाईँमा त्यो हिम्मत, त्यो साहस र त्यो विश्वास हुनुपर्छ आफू र आफ्नो कामप्रति। र मेहनत घडी नहेरी गर्नुहोस्, समय घडी नहेरी गर्नुहोस्, तपाईँलाई घडीले भन्दा पनि छिटो सफलताले दस्तक दिन्छ।
खुसी हुनुहुन्छ आफ्नै निवासमा बस्दाखेरि कस्तो अनुभव भइरहेछ अहिले?
मेरो साधारण स्वभाव छ। मेरो साधारण स्वभाव के छ भने म कहिल्यै पनि कुनै कुरामा हौसिन्न एउटा, र मलाई कहिले कुनै कुराले दुःख पुर्याउन सक्दैन, अथवा मेरो हृदयमा त्यो दुःख, त्यो कष्ट, मलाई एकदमै धेरै डिप्रेस्ड कुनै पनि चिजले कहिले बनाउन सक्दैन। जतिसुकै ठुलो उपलब्धि मैले हासिल गरौँ, म सधैँ यथास्थितिमै रहन्छु र जतिसुकै दुःख मेरो जीवनमा आइपरोस्, कुनै दिन त्यो अवस्था आएछ भने हजुरहरूले पनि देख्नुहोला, मेरो आँखाबाट एक थोपा आँसु खस्दैन।
समर्थक र आलोचकहरूलाई के भन्न चाहनुहुन्छ गुरु?
धन्यवाद भन्न चाहन्छु, उहाँहरूकै कारणले त आज यहाँ छु।
अब प्रसङ्ग नेपालको जल्दो बल्दो राजनीति, धार्मिक क्षेत्रमाथि सरकारको अहिले निरन्तर निगरानी र प्रहार देखिन्छ। पछिल्लो अवस्थामा लाइसेन्स झिक्नुभयो गुरु यहाँले? तपाईँहरूलाई त अब लाइसेन्स अनिवार्य गरिएको छ।
मैले अस्ति नै एउटा स्टेटसमा पनि लेखेका थिएँ, 3 वर्ष शङ्कराचार्य पीठ साधुटार जो झापामा पर्छ, अर्जुनधारा नगरपालिकामा पर्छ, शङ्कराचार्य पीठ साधुटार 3 वर्ष गुरुकुलको अध्ययन गरेँ। मलाई पढाउने गुरुहरू छन्दुराम भण्डारी गुरु, परमानन्द घिमिरे गुरु, सोमनाथ खतिवडा गुरुहरूले मलाई त्यहाँ अध्ययन गराउनु भयो। मैले त्यहाँ अध्ययन गरेँ र अत्यन्तै कठिन तरिकाले हामीले अध्ययन गऱ्यौँ, किनभने धेरै पुरानो कुरा हो। त्यसपछि मैले कालीस्थान, कालिकापीठ कालीस्थान, त्यो पनि झापामै पर्छ, त्यहाँ गएर पुनश्च मैले व्याकरण र अमरकोशको 1 वर्ष अध्ययन फेरि पनि दोहोऱ्याएँ। त्यसपछि वृन्दावन निकै वर्ष बसिसके पछाडि, आउँदै जाँदै धेरै वर्ष बसिसके पछाडि अनि त्यहाँ गएर अध्यात्म, यो शास्त्र, ज्योतिष, आयुर्वेदसँग सम्बन्धित धेरै विषयहरूमा आफूले खोज अनुसन्धान र अध्ययन गरिसके पछाडि म नेपालमा आएर यहाँ अध्ययन गर्न यहाँ आफ्नो काम गर्न थालेको हुँ। र आजभन्दा 10 वर्ष अगाडि जति बेला म लगभग त्यही 17 वर्षको 18 वर्षको थिएँ होला, झापाको जयपुर भन्ने ठाउँमा मैले आफ्नो ज्योतिषको एउटा कार्यालय खोलेको थिएँ। त्यो बेलामा पनि म ज्योतिष हेर्थेँ। आजभन्दा 10-11 वर्ष अगाडि अफिसै खोलेर म ज्योतिष हेर्ने गरेको थिएँ। अब लाइसेन्सको कुरा गर्दै गर्दाखेरि यहाँ कस्तो भयो भने नि मनोज सर, यहाँ चाहिँ नि एउटा व्यक्ति आउँछ, 2-4 महिना भागवत रट्छ, घोक्छ, एउटा डायरी तयार गर्छ, रोना धोना कराना चिल्लाना हैन, नाच्ना गाना बजाना, अनि भागवत भयो। भागवत शास्त्र त्यो होइन। शास्त्र भनेको त त्यो प्रकृति र परमात्मासँगको सामिप्यतालाई सहज बनाउने सबैभन्दा सुलभ मार्ग हो र सहज बाटो हो, हैन। त्यसमध्येमा पनि श्रीमद् भागवत महापुराण, जसलाई हामी निगमकल्पतरोर गलितम फलम भन्छौँ, वेद रूपी कल्पवृक्षको पाकेको परिपक्व फल भन्छौँ यसलाई हामी, अथवा चारैवटा वेदबाट यिनीहरूलाई रुख भन्ने सम्झनुहोस्, जरा भन्ने सम्झनुहोस्, हाँगा भन्ने सम्झनुहोस्, र त्यो रुखमा मजाले पाकेको फल जो मान्छेले खान मन पराउँछन् त्यो चाहिँ श्रीमद् भागवत हो भनेर हामीले वर्णन गर्ने गरेका छौँ। जसलाई पिबत भागवतम रसमालयम, यो रसको घर हो, यो रसको बगैँचा हो। यस्तो चिजलाई, यो रसै रसले भरिएको चिजलाई त्यहाँ भाइरस त मिसाइदिनु भएन नि, त्यहाँ विष त मिसाइदिनु भएन नि। यसको लागि यो लाइसेन्सको प्रक्रिया जरुरी छ। तर यो हुँदै गर्दाखेरि म दुई तिनवटा कुरा के भन्न चाहन्छु भने, मलाई राम्रोसँग थाहा छ यहाँ लाइसेन्स दिन खोज्नेहरू कस्ता छन्, हैन, सबको इतिहास राम्रोसँग थाहा छ। बस म कसैको विरोध गर्न चाहदिनँ, कसैलाई नराम्रो भन्न चाहदिनँ। यहाँ जसले यो नियम बनाउँदैछन् उनीहरूको पनि इतिहास थाहा छ हामीलाई, किनभने हामी पनि यही लाइनको मान्छे, कोही न कोही पक्कै पनि हामीसँग जोडिहाल्छ, हामीलाई पनि भनिहाल्छ, अथवा हामीले पनि देखिहाल्छौँ, सुनिहाल्छौँ, जानिहाल्छौँ। यहाँ हेर्नु, दुधले धुला कोही पनि छैन, सबका सब उइड्याङका मुलाहरू। म पनि हैन, म आफूले आफूलाई गतिलो भन्न खोजेँ होइन, फेरि सब उइड्याङका मुला हुन्, कोही गतिलो छैन हजुर। यहाँ जसले लाइसेन्स दिन्छु भनेर कुर्लिरहेछन् नि, तिनीहरूसँग तिनीहरूको सर्टिफिकेट खोजौँ त आज, तिनीहरूको ज्ञानको एउटा मापन गरौँ त। र अर्को कुरा, लाइसेन्स दिनै पर्छ, दिनुपर्छ, पक्का दिनुपर्छ, तर जसले लाइसेन्स दिन्छ त्यो देशभरिका गुरु पुरोहितहरूबाट चुनिएर आएको व्यक्ति हुनुपर्छ, त्यसले मात्रै लाइसेन्स दिन लायक हुन्छ। नत्र भने हामी त्यस्ता एरे गेरे नत्थु खैरेसँग लाइसेन्स लिन चाहिँ जाँदैनौँ। त्यत्रो वर्ष गुरुकुल बसेर अध्ययन गरेर जीवनै यसैमा समर्पित गरेर बाउबाजेको पालादेखि यही लाइनमा चाहिँ नि लागेर दुःख गरेर मेहनत गरेर टुप्पी बाँधेर पढेर हैन, एउटा चाहिँ नि गुरुकुलीय परम्परालाई अपनाउँदै यो लाइनमा लागि छ। हामी जो पायो त्यहीलाई चाहिँ गएर उही एउटा चाहिँ नि कुनै संस्था खोलेको छ, त्यो संस्थाको ऊ अध्यक्ष छ, ऊ संस्थाको अध्यक्ष हुँदैमा उसको कुरालाई हामीले मानिदिनुपर्छ वा उसले दिएको लाइसेन्स हामीले लिएर आधिकारिक हुनुपर्छ भन्ने त्यो गलत छ। हामी लाइसेन्स लिने, पक्का लिने, ज्योतिषले पनि लिने, पण्डितले पनि लिने। म त अझ के भन्छु भने सुरुवात मबाट गर भन्छु, सुरुमा मेरो परीक्षा ल्याऊ सुरुमा, तर मेरो परीक्षा लिनको लागि कमसेकम मसँग परीक्षामा भिड्न सक्ने मान्छे चाहिँ हुनु पर्यो। यदि त्यो भयो भने
भनेपछि त यहाँको चाहिँ यो राजनीतिबाट प्रेरित भएर
धर्मभित्र राजनीति घोल्नु हुँदैन, राजनीति धर्मले हुनुपर्छ। तर यहाँ चाहिँ एउटा सङ्घ खोलो, एउटा सङ्गठन खोलो, एउटा चाहिँ नि संस्था खोलो, एउटा खोइके खोलो हैन, अनि त्यस पछाडि त्यसको अध्यक्ष भयो, सचिव भयो, उपाध्यक्ष भयो, अनि त्यसपछि उनीहरूले नियम बनाउने थोडी न त्यस्तो हुन्छ।
अध्यात्म भनेको त आत्माको जागरण हो। यहाँ आध्यात्मिक हुनको लागि लाइसेन्स छैन क्या। भगवान श्रीरामलाई कसले लाइसेन्स दियो भन्नु न? श्रीकृष्णलाई कसले लाइसेन्स दियो? कसले सर्टिफिकेट दियो? भगवान श्रीरामले अध्ययन गरेको विश्वविद्यालयको युनिभर्सिटीको नाम के हो? हामी गुरुमुखी हौँ। सबैभन्दा ठुलो लाइसेन्स गुरुमुखी ब्राह्मण, वेदपाठी ब्राह्मण र शास्त्रलाई राम्रोसँगले अध्ययन गरेका ब्राह्मण, उनीहरू पुज्न लायक हुन्छन्। यही नै वेदको निचोड हो। यदि वेदको निचोड भन्दा पनि माथि यदि कसैले आफ्नो मनमौजी नीति र नियमको चाहिँ नि जबरजस्ती अरूमाथि लाद्न खोज्छ भने त्यस्तोलाई चाहिँ बाइकट गरिन्छ। हिम्मत भएदेखि सामना गरे हुन्छ।
किन चाहिँ यो कुरालाई अहिले हाइलाइटमा ल्याइएको रहेछ?
सबैलाई
अध्यादेशै मार्फत
अब त्यो चाहिँ नि के हो सत्य कुरा मलाई थाहा भएन।
बनाउन खोजेको जस्तो देखिन्छ।
अब धेरैजनाले, अब केही सम्माननीय गुरुहरूले पनि पोस्ट हालिरहनु भएको थियो कि यो गलत हो, राजनीति भयो, हामीले कुनै पनि प्रकारको कर तिर्ने, यो गर्ने त्यो गर्ने भनेर हामीले कुनै पनि प्रकारको अध्यादेशको माग गरेका छैनौँ या कुनै पनि प्रकारको त्यो कानुन बनाउनुपर्छ। ए बाबा, गाउँमा एउटा पुरोहित, एउटा पण्डित चाहिँ नि पूजा गर्न जान्छ, कर्मकाण्ड गर्न जान्छ, दिनभरि भोको पेट, खाली पेट, ग्यास्ट्रिक गरेर चाहिँ नि मेहनत गरेर दुःख गरेर बिचरा त्यो ब्राह्मणले दिनभरिमा 500, 1000, 200, 500 रुपियाँ बटुल्छ, यसो अलिअलि चामल बटुलेर ल्याउँछ। त्यसको कर हुन्छ, त्यसको पनि कर लिने, त्यो त सिधा सिधी त क्रिस्चियन बन भनेको भइहाल्यो नि, त यो केही काम नगर, त क्रिस्चियन बन भनेको भइहाल्यो नि, अथवा त्यो त हिन्दूलाई सक्ने एउटा सबैभन्दा ठुलो रणनीति हो, षड्यन्त्र हो भन्ने कुरा प्रष्ट भइहाल्यो नि। तर यो कुरा अहिलेसम्म आधिकारिक चाहिँ छैन। अब केही मिडियाहरूमा देखिएको चाहिँ हो, सत्य तथ्य के हो पक्कै पनि पछि देखिएला, बुझिएला।
यसैमा मैले गुरुको एउटा अर्को विचार पनि लिन चाहेँ। जस्तै राजनीतिबाट प्रभावित भएर धर्ममाथि प्रहार भएको भनिराख्दाखेरि राजनीतिक दलका नेताहरूको, देश चलाउने नेताहरूको चाहिँ लाइसेन्स नचाहिने हो गुरु?
त्यही त छ त, त्यही छ, त्यही छ। यहाँ जो
गुरुहरूको लाइसेन्स खोजियो, धर्ममा गुरुहरूको लाइसेन्स खोजियो, तपाईँहरूलाई चाहिँ एउटा सिकन्जा, अझ भनौँ न पिँजडामा जस्तो राखे जस्तो सरकारको निर्देशन अनुसार काम गर वा कर तिर अनि मात्रै पुरैथाइ गर, प्रमाण पेस गर भने जस्तो। नेपालको राजनीति दलका नेताहरू जो मन्त्री प्रधानमन्त्रीहरू पटक पटक भएका छन् उनीहरूको लाइसेन्स हुनु पर्दैन, त्यसको क्राइटेरिया हुनु पर्दैन?
हुनुपर्ने त होला नि, तर विश्वमा त्यो मलाई जहाँसम्म लाग्छ विश्व समुदायमा त्यो छैन। एउटा उनीहरूले के गर्छन्, चुनाव जितेर आउँछन्, चुनाव जितेर आइसकेपछि उनीहरूको लागि भोट नै लाइसेन्स भयो। हेर्नुहोस्, त्यस्तै अब धार्मिक कुरामा बडो गजबको कुराहरू आयो अहिले होइन। यो कसको दिमागबाट फुर्यो, कसको दिमागबाट निस्कियो, कसरी निस्कियो होइन। अब लाइसेन्स, जसले लाइसेन्स दिन्छु भनिरहेछ नि, उनीहरूले हामीसँग बसेर परीक्षा दिउन् कि हामी तिनीहरूलाई लाइसेन्स दिन योग्य छैनन् कि? हामीसँग बसेर परीक्षा दिउन् न होइन। अब
देश चलाउने नेताहरूको लाइसेन्स चाहिँदैन गुरु?
लाइसेन्स त्यही त मैले भने, अब मलाई जहाँसम्म लाग्छ मलाई जहाँसम्म लाग्छ सायद भोट नै उहाँहरूको लाइसेन्स हो होइन, मेरो बुझाइमा है।
गुरुहरूमाथि सिकन्जा लगाइएको छ।
तर राजनीति पढेको, राजनीति शास्त्रलाई बुझेको, धर्मलाई बुझेको, अध्यात्मलाई बुझेको अथवा धर्मको बाटोमा अहर्निश लागि परेको यदि त्यो अवस्थामा त्यो विषयको लाइसेन्स छ भने त्यस्ता व्यक्तिहरूले मात्रै विकास गरेको हो, त्यो पनि चाहियो।
भने राम्रो काम गरेको, विकास गरेको, जनताले जय जयकार गरेको पनि त लाइसेन्स चाहियो होला नि,
र त्यो जनताले दिने कुरा हो, जनताले दिने कुरा हो। त हाम्रो लागि देश विकासको लागि योग्य छस् अथवा त राजनीति गर्न योग्य छस्, ल हामीले चाहिँ तँलाई अनुमति दियौँ, लाइसेन्स दियौँ।
भोट दिएर लाइसेन्स दियो।
अब यहाँ के हुन्छ, रक्सी र मासुमा भोट बिक्छ, हेर्नु होइन। अब
भनेपछि नेताहरूले लाइसेन्स किन्ने सजिलो बाटो अपनाएका छन्।
सबै पैसा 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 पैसा
भ्रष्टाचार गर्यो, लुटतन्त्र मचायो, देशद्रोह गर्यो, राष्ट्रघात गर्यो, अनि जनतालाई त्यही पैसा बाँड्यो, रक्सी मासु खुवायो, अनि जनतासँग फेरि राज्य चलाउने लाइसेन्स चाहिँ भोट मार्फत लियो।
भोट मार्फत लियो, कति सजिलो छ। अब यस्तो हो, न्याय नभएको देशमा, कानुन नभएको देशमा, संविधान नभएको देशमा, न्याय मरेको देशमा हामीले योभन्दा बढी अपेक्षा पनि गर्न सक्दैनौँ, गर्नु पनि हुँदैन, दुःखको कारण हो। किनभने नीतिले भन्छ इच्छा नै सबैभन्दा ठुलो दुश्मन हो मान्छेको होइन, अथवा मान्छेको चाहनाले नै मान्छेलाई दुःखतिर धकेल्छ। अब धर्मको कुरा गर्नु पर्दाखेरि अहिले हेर्नुहोस् न, हैन, जब जब धर्ममाथि मान्छेहरूले धावा बोल्न थाले, जब जब मान्छेले धर्ममाथि अतिक्रमण गर्न थाले, हाम्रो सम्पदा अथवा सम्पदाका सूचीमा परेका धार्मिक आस्थाका क्षेत्रहरूमाथि जब चाहिँ नि राजनीतिकरण भयो, व्यापारीकरण भयो र व्यापारको लागि धार्मिक क्षेत्रमा वितण्डा मचाइन थालियो, आज देशको हालत हेर्नु त।
म त्यसमा जाँदै थिएँ गुरु। जस्तै अहिले मुकुङलुङ भन्छ पाथिभरा, त्यो क्षेत्र बचाउनको लागि स्थानीय आन्दोलित छन्। धार्मिक क्षेत्रमाथिको यो व्यापारीकरण हामीलाई सही छैन भनेर स्थानीयहरू आन्दोलित छन्। त्यहाँ झडप भएको छ, 4 जनाले गोली खाइयो, 3 जनाको अवस्था चिन्ताजनक छ भनिएको थियो। हेलिकप्टरमै काठमाडौँ ल्याइयो होइन। पाथिभरामाथि म भएको यो विवादलाई गुरुले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, पहिलो कुरो त समस्या राज्य निकायमा भन्दा पनि त्यहाँका स्थानीय बासिन्दामा छ। कसरी छ भने आज पाथिभरा भनेर जति मान्छेको आस्थाले शिर झुकेको छ, जति मान्छेले पाथिभरा भनेर चाहिँ नि चिनेका छन् विश्वभरि, त्यो मुकुमुलुङ नाम राख्दै गर्दाखेरि पहिलो कुरो त बिस्तारै बिस्तारै त्यहाँ हिन्दूहरूको आवागमन बन्द हुन सक्छ। एउटा कुरा त्यो भविष्यमा पर्ने त्यो दीर्घकालीन असरको विषयमा जो यो नाम सोचेर र नामका लागि लडिरहेका थिए हिजोको दिनमा, उनीहरूले कहिले पनि यो कुरा सोचेन। उनीहरूले केवल राजनैतिक स्वार्थपूर्ति र अभिष्ट पुरा गर्नको लागि मात्र यो काम गरे। पाथिभरा नाम रहँदै गर्दाखेरि आज त्यहाँ अधिकांश 90% बाहुन छेत्री नै, बाहुन छेत्री अथवा हिन्दूहरू नै पाथिभराको दर्शन गर्न जान्छन्, सनातनीहरू नै जान्छन्।
सनातनीहरू
र त्यहाँ जाँदै गर्दाखेरि उनीहरूकै होटल त्यहाँ चाहिँ नि जुन व्यापार व्यवसाय चलिराखेको छ त्यहाँको चाहिँ नि हो र
त्यहाँ सबै जातिहरूको छ गुरु। र त्यो आन्दोलनमा गोली खानेहरू त बाहुन छेत्री नै पनि त छन् नि
छन्। अब यस्तो यहाँ समस्या कहाँनिर छ भने समस्या जातीयताको आधारमा र परमात्माको नाम त तपाईँ जे राख्नुहोस् न, के फरक पर्यो र? तपाईँ मुकुमुलुङ राख्नुहोस्
होइन? एउटै भगवान्लाई जस्तै हलेसीमा बुद्धका गुरुहरू पनि हुन्छन्, बुद्ध धर्मका, अनि शिवका हिन्दू धर्मका गुरुहरू पनि हुन्छन्। पाथिभरामा पनि अब उहाँहरूको किराँतहरूको होइन, कुन कुन धर्म कुन लुङ के के धर्म मान्नु भएको छ त्यो उहाँहरूको पनि हुनुहुन्छ, हिन्दू धर्मका गुरुहरू पनि हुनुहुन्छ। उनीहरू एक भएर लडेका छन् गुरु। अहिले
लडेका छन्। अब पाथिभरामा केबल कारकै कुरा गर्दाखेरि अहिले जसले केबल कारको यस्तो हरेक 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 कुराको दुईटा पक्ष हुन्छ, हुन्छ या हुँदैन, राम्रो या एउटा पक्षबाट केबल कार हुनु म पहिला राम्रो पक्षलाई केलाउँछु, किनभने त्यहाँ हिँडेर जान नसक्ने वृद्ध, अशक्त, रोगी उनीहरू पनि केबल कारको माध्यमद्वारा पाथिभरा चाहिँ पुग्ने भए।
आवश्यक छ यो केबल कार, त्यहाँको अस्तित्व मेटिन्छ भन्ने जनताको लडाइँ
यो कुरा सकारात्मक नै हो। तर तपाईँले देख्नु भएको छ, यदि पाथिभरा जानु भएको छ भने हामी त्यहाँ 3-4 घन्टा हिँड्दै जाँदाखेरि त्यहाँ डोरी बाँध्दै जान्छौँ, त्यहाँका देवी देउराली भाग्दै जान्छौँ, बिचबिचमा त्यहाँका बोट वृक्षहरूमा हामी देवीको चाहिँ प्रतिमाको आभास गर्छौँ, त्यहाँको देवीको चाहिँ बासको आभास गर्छौँ र त्यहाँ हिँड्दै हिँड्दै जान्छौँ। हिँड्दै जानुको दुईटा फाइदा छन्। एउटा तपाईँको त्यहाँको चाहिँ 3-4 घन्टा 4-5 घन्टाको यात्राले तपाईँको शारीरिक रूपमा पनि तपाईँलाई फाइदा नै गर्छ, हेर्नुहोस् स्वास्थ्यगत हिसाबले पनि तपाईँलाई फाइदा नै गर्छ। दोस्रो कुरो, तपाईँ केदारनाथ जानुभएको छ, केदारनाथ यदि तपाईँ जानुभएको छ भने केदारनाथमा बिहानदेखि बेलुकासम्म हिँडेर यात्रा गर्नुपर्छ या घोडसवार गर्नुपर्छ?
बनाइएको छ त्यहाँ केबल कार
छैन। के भारत सरकारले नसकेर, पैसा नभएर, खर्च गर्न नसकेर नबनाएको होइन। उनीहरूलाई राम्रोसँग थाहा छ, धार्मिक आस्था जहाँ लुकेको हुन्छ, जहाँ मान्छेको शिर झुकेको हुन्छ, त्यहाँ कदाचित घिनलाग्दो राजनीति हामीले मिसाउनु हुँदैन। तर हाम्रो देशमा अब कसले चलाइरहेछ, कसरी चलाइरहेछ, किन धार्मिक क्षेत्रमै तपाईँ कर्णालीमा जानुस् त, तुइन चढेर
होइन। सुविधा दिने भए त यस्तो हो, सुविधा दिने भए नेपाल सरकारले लगानी गरेर व्यापारीहरूलाई पनि त्यत्रो ठुलो इन्ट्रेस्ट छ, जनतालाई सुविधा दिने भए त फ्रीमा गरिदिन्छु भनेर लगानी गरोस् न त। भोलि त्यहाँ सुरु हुने बित्तिकै तपाईँको 1000 2000 रुपियाँ प्रति व्यक्ति लिने, अनि महिनाकै करोडौँ अरबौँ कमाउने।
गरोस् गरोस् लिने, त्यो त पूर्ण रूपमा व्यापारिक रूपमा त्यसलाई एक्ल्याउन खोजिएको छ एउटा कुरा त्यहाँ। र अन्तिममा निचोरमा पुग्दाखेरि पाथिभरामा केबल कार जानु जायज छैन एउटा कुरा। अर्को कुरा, त्यो केबल कार जसले लान खोजिरहेछ नि, त्यसले त्यो करडालीमा तुइन चढेर स्कुल जाँदै गरेको विद्यार्थी देख्छ कि देख्दैन? त्यसले भोकभोकै सडकको पेटीमा सुतिरहेका भोका र नाङ्गाहरूको शरीर र पेट देख्छ कि देख्दैन? पैसा कति कमाउँछौ र कति कमाउँदा यिनीहरूलाई पुग्छ?
अब यता गोली खाएर चाहिँ मान्छेहरू हस्पिटल भर्ना छन्, आइसियुमा छन् होइन, तपाईँको जीवन र मरणको एउटा अवस्थामा छन्। प्रधानमन्त्री बिरामी भएर बाहिर निक्लेपछि मलाई मऱ्यो भन्नेहरूलाई म झन् बलियो भएर आएँ भन्छन्, तर त्यो पाथिभरामा त्यत्रो ठुलो दुर्घटना भएको छ, चार चारजनाले गोली खाएका छन्, त्यो विषयमा चुइकै एक शब्द बोल्दैन।
अब जहाँबाट समस्याको सुरुवात भएको छ आखिरमा जड त त्यही नै हो। त्यो भएर उहाँको विषयमा म धेरै बोल्न चाहदिनँ होइन। अहिलेको अवस्थामा अलिअलि आफ्नो पर्सनल समस्या पनि छ, यसो अदालतमा मुद्दा पनि चलिरहेछ, समस्या छ, डराउनै
भने जस्तो अब आशिकालाई, दुर्गाजीलाई अब विभिन्न भनौँ न अहिले राजनीतिमा त्यो विरोध गरेकै भरमा आशिका तामाङलाई पनि हेर्नु छ। अब यो गणतन्त्रमा लोकतन्त्रमा एउटा न्यायको जायज आवाज उठाउँदाखेरि थुनेको छन्, फेरि पनि मलाई थुन्लान् भनेर डर लाग्यो गुरु।
गणतन्त्र होइन।
स्वाहा भन्दा पनि यहाँलाई पनि त दुःख दिएको थियो नि त।
अब हेर्नु न, म पण्डित हो, म ज्योतिषी हो। मैले 7-8 वर्षको उमेरदेखि गाउँघरमै गुरुहरूसँग कर्मकाण्ड सिक्दै हिँडेँ, कर्मकाण्ड गर्दै हिँडेँ। मैले आजसम्म हजारौँ स्वाहा गरेँ होला, हजारौँभन्दा ज्यादा गरेँ होला होइन। म कर्मकाण्डको विद्यार्थी हुँ, ज्योतिषको विद्यार्थी हुँ, अध्यात्मको विद्यार्थी हुँ, शास्त्रको विद्यार्थी हुँ, म आयुर्वेदको विद्यार्थी हुँ। कर्मकाण्डको विद्यार्थी हुँदै गर्दा मैले जानेको पूजापाठ गर्न, देवी देवता बक्साउन मन्त्रद्वारा र अन्तिममा स्वाहा गर्न, किनभने स्वाहा नगरी कर्मकाण्ड सफल हुँदैन। त्यसमध्येमा पनि साउनको महिना, सोमबारको दिन, व्रतको महिना, विशुद्ध रूपमा अन्न पनि नखाइकन व्रत बसिराखेको थिएँ त्यो महिनाभरि नै। अब त्यस्तो अवस्थामा चाहिँ नि अब मैले जानेकै स्वाहा गर्न, म पण्डित हुँ, मैले स्वाहा नगरेर के गरौँ होइन।
गुरुले स्वाहा गर्न थालेपछि नेताहरू डरले गुरुको शरणमा आइरहेछन् अरे त।
यो संसारकै खतरनाक स्वाहा भयो यो। यस्तो स्वाहा कसैले पनि गरेको थिएन, यति खतरनाक स्वाहा भयो कि आफै झन्डै आफैलाई झन्डै स्वाहा बनाए होइन। तर पनि खैर केही छैन।
गुरुले त्यो देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई स्वाहाको जुन कार्यक्रम राख्नुभएको थियो त्यसपछि नेताहरूको लर्को छ अरे नि त गुरु हजुर कहाँ आउने?
आशीर्वाद चाहिँ लागेको छ यमराजजीको, अथवा भनौँ यसरी बुझौँ कि भगवान्ले राम्रै कृपा प्रदान गरिरहनु भएको छ, मलाई होइन उहाँहरूलाई। र चाहिँ नि जे होस्,
होइन, हामी पनि कुनै न कुनै कालखण्डमा गल्ती गरेको छौँ, हामीलाई पनि स्वाहा गरिदिनु होला र फेरि माथि जाउँला, किनभने गल्ती गर्नेलाई डर हुन्छ अरे क्या, भगवान्को डर हुन्छ अरे।
अब यस्तो छ, अब उहाँहरू के कति कारणले आउनुहुन्छ, मसँग जोडिनुहुन्छ त्यो त मलाई थाहा भएन होइन। अब उहाँहरू आउँदा मलाई पनि खुसी नै लाग्छ, किनभने एउटा राष्ट्रमा, अन्तर्राष्ट्रमा उच्च स्थानमा बसेका जो पनि हुनसक्छ आइरहँदा मैले फोटो हाल्ने कुरामा चाहिँ कतिको हाल्न मिल्छ त्यतिको मात्रै हाल्छु। मैले 2 जनाको फोटो हालेको छु भने 20 जनाको फोटो हालेको छुइनँ, त्यसरी बुझिदिनु होला। अथवा म सामाजिक सञ्जालमा राख्दिनँ त्यो कुरालाई, मिल्न सक्नेसम्म र साधारण तरिकाले जसलाई जनताले लिन्छन् त्योसम्म मात्रै मैले राख्ने हुँ। त्यो भएर अब उहाँहरूलाई अध्यात्मको खाँचो भएको पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ नि भित्री रूपमा, किनभने मान्छेको स्वाभाविक कुरा गुण धर्म भनेको त स्वभाव हो नि त मान्छेको होइन, त्यो त परिवर्तन हुँदैन। उहाँहरूले जतिसुकै राजनीतिक क्षेत्रमा अथवा आफ्नो कर्म क्षेत्रमा धर्मसँग गद्दारी गरे पनि उहाँहरूको स्वभावले त उहाँहरूलाई तानेरै ल्याउँछ, घिसारेरै ल्याउँछ। हुनसक्छ उहाँहरू स्वभावले धार्मिक हुनुहुन्छ अथवा उहाँहरूको स्वभाव धार्मिक छ, तर अब बाहिरी रूपमा उहाँहरू कहीँ कसैबाट दाना पानी अन्न पानी भेटिसके पछाडि सार्वजनिक रूपमा चाहिँ नि उहाँहरू आउन सक्नुहुन्न, त्यति मात्रै होला।
जे होस्, गुरुले जुन स्वाहाको एउटा गर्नुभएको थियो त्यसपछि।
मैले त राष्ट्र शान्तिको लागि, देश र जनताको भलाइको लागि अब यो प्लेन दुर्घटना, गाडी दुर्घटना पटक पटक लगायत अनेक कष्ट भइसकेपछि, जनतालाई कष्ट भइसकेपछि अब यो देशमा शान्ति आओस् न त भनेर स्वाहा गरेँ। अब मलाई पक्रेर हालिदिनु भयो नेता मरोस् भनेर, म गर्यो भनेर, अब त्यसको वास्तविकता फरक।